मेरो नाम रुपक दर्शन। अब मैले यहाँ तपाईँको यो देखाउनलाई चाहिँ खुवाएको होइन कि नानी, किनभने खान नपाएको पीडा म आफै भोगेछु। भोक के हो भने पीडा धेरै भोगेकोले टन्न खुवाउनु नसके पनि यिनीहरूको यति मात्रै खाए पनि के खुवाएको चाहिँ फिलिङ हुन्छ कि, त्यही भएर सकेसम्म खुवाउँ भन्ने हिसाबले आउने। अब कति चाहिँ अब आफूले खुवाएको भनेर देखाउनलाई खुवाउन आउनेहरू पनि होला, मलाई त्यस्तो सोचाइ राखेर चाहिँ खुवाउन चाहिँ मन लाग्यो। अनि अब लकडाउन अगाडि भनौँ न, अब कार्तिक महिनातिर अगाडिसम्म त मलाई मेरो चाहिँ एकदम बिखार थियो। अब मसँग खाना समेत पैसा थिएन, त्यही पनि म खुवाइदिएको देखेर बाउर मिडियाको भाइ अनि सेतोपाटी धेरै मिडियाको भाइहरूले चाहिँ अन्त वार्ता लिएर मेरो कोठातिरको बिखाल देखाएर त्यही अनुसारको अनि पछि तिहारपछि मान्छेले हेरेर सहयोग गर्न आएको थियो। कोठामा दुईवटा कुकुर थियो। अब त्यही पैसाले जम्मा गरेको पैसा अहिले लकडाउनमा धेरै गाह्रो भएर अहिले त्यही पैसाले खर्च गर्छु।
उम्,
हेर्नुहोस्, अब मैले त यिनीहरू सबैलाई आफ्नै बच्चा जस्तै ठानेछु। मैले त यिनीहरूलाई पशु भनेर खुवाएको होइन, किनभने खान नपाएका यिनीहरूको जब आँखाबाट जुन रेस्पेक्ट देखिन्छ नि, त्यसभन्दा आनन्द अरू केही पनि हुँदैन।
उम्,
किनभने त्यही आनन्द मैले फिलिङ गर्छु। त्यति हो।
उम्,
रिस मात्रै होइन, धेरै चित्त पनि दुख्छ, झगडा पनि गरिन्छ। अब त्यसको साथी छैन, नराम्रो पनि त्यतिकै छन्, राम्रो पनि त्यतिकै छन्।
उम्,
तर कहिलेकाहीँ एक्लै अहिले पनि छन् त्यस्ताहरू पनि। अब स्पिडले गाडी लाने बेलामा कुकुरले लखेट्यो भनेर कुकुरलाई कुट्ने पनि त्यतिकै छन्। किन लखेट्यो भनेर चाहिँ फिलिङ थिङ्क समेत नगर्ने कि।
उम्,
अब म अहिले बस्ने ठाउँमा पनि त्यहाँ एउटा ठुलो कुकुर छ। अब अस्ति पानी परेको बेलामा रत्नपार त्यहाँ खुवाउन जान नपाएर अलिक बाँकी थियो, किन खेर फाल्ने गर्मीमा त मासु गनाउँछ भनेर राति 2 बजे उठेर त्यो मासु त्यो कुकुरलाई खुवाउन गएको, सँगैको छिमेकीले खुवाउनै दिएन। राति 2 बजे पानी छापेर ल्यायो, खुवाउनु यो कुकुरलाई खुवाउने भए तिम्रो कोठामा लगेर खुवाउनु भन्ने चराले बिहेभ गरिदियो।
उम्, उम्,
मसँग बाँकी भएको मासु राखेर म पानी लिनु जान लागेको भनेर भन्दाखेरि बोल्न चाहिँ बोलेन। कहिले ढुङ्गाले हानेर ल्याउने, कहिले के देख्दाखेरि चाहिँ हेर्दाखेरि केही देखिँदैन राति नानी।
उम्,
अब कसैलाई के भन्नै गाह्रो छ कि नानी।
उम्,
मलाई त अब तिहार अगाडिसम्म चाहिँ यति पेन छ कि नानी, तपाईँलाई के भन्नु, पागल त कति हो, अब गनायो भनेर त्यो गर्ने अर्कै छन्, कति कति त्यस भन्ने साथी छन्। म त आफ्नो दुःखबाट कहिले सायद मेरो लास्ट सास बाँकी भएसम्म पनि छुटिँदैन कि नानी।
उम्,
तर जब यिनीहरूसँगै बस्छु नि, त्यो दुःख पीडाबाट चाहिँ अब अलि त्यो मुक्त भएको जस्तै फिलिङ हुन्छ कि, त्यति हो भएको चाहिँ छ नानी।
उम्, उम्,
किनभने अब तपाईँलाई किन ढाँट्ने, त्यो कार्तिक महिनातिर मैले जब म फेसबुकबाट लाइमलाइट आएको थिएन, त्योभन्दा अगाडि त धेरै कम थियो नानी, धेरै कम। तर अहिले मान्छेमा जुन सोच परिवर्तन भइरहेछ न, हुन त नराम्रो पनि त्यतिकै बाँकी छन् अहिले पनि, राम्रा पनि धेरै अगाडि आउन थालिसक्यो। त्यही भएर अब म कति वर्ष बाँचिन्छ मलाई थाहा छैन नानी। म त आफै बिरामी छु, धेरै बिरामी छु।
उम्,
तर मनमा एउटा आशा चाहिँ छ, म गए पनि अब यो राम्रो काम चाहिँ रोकिँदैन भन्ने सोच।
उम्,
मेरो त बाँकी सास भएसम्म यही हो नानी। अब म ठडा पऱ्यो भने म भन्न सक्दिनँ नानी, होइन? म हिँड्न सकेसम्म म गरेछ, त्यो रोकिँदैन। किनभने यिनीहरूलाई यो पशु पन्छी सबैलाई खुवाउँछु। अब यो लकडाउनकै टाइममा तपाईँलाई के भनौँ, अब मैले कसरी खुवाइरहेको त्यति पनि सोच नराख्ने पनि छन्।
उम्,
कुकुरलाई पनि खुवाउने हो र त्यो उनीहरूलाई खुवाउन सक्छ, हामीले खुवाउन अब बौला पागल भन्ने तरिकाले बिहेभ गर्ने, तिमीले कसरी खुवाइरहेछ भने सोचै नराख्ने, तपाईँले कसरी खुवाइरहेछ त्यो नराख्ने, हामीलाई पनि देऊ न भन्ने।
उम्,
अब उनीहरूसित हामीलाई दिए के हुन्थ्यो र, कुकुरलाई मात्रै खुवाउने मान्छे पनि मान्छे हो र भनेर गिराएर कुरा गर्ने धेरै छन्।
उम्, हजुर।
उहाँहरूलाई म त्यही एउटा भन्छु कि गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, तर मान्छेलाई देखाउनलाई होइन कि आफ्नो भित्री मनले गर्ने हो कुनै पनि राम्रो काम।
मैले यो गरेको छु, उसलाई खुवाएको छु भनेर देखाउनु त एउटा स्वार्थी पनि हो कि नानी। अब राम्रो काम गर्दाखेरि सुरुमा त धेरै गाह्रो हुन्छ नानी, जुन जसलाई पनि गाह्रो हुन्छ। तर जब कदर गर्ने पनि हुन्छ कि भित्री मनले, राम्रो भित्री मनले गर्दाखेरि त्यही सोच राखेर गऱ्यो भने धेरै राम्रो हुन्छ नानी। अब कति त यहाँ यिनीहरूको नाममा खोलेका संस्थाहरू पनि धेरै छन्। हामीले खुवाएको छु, हामीले चन्दा चाहियो भन्ने सोच राखेर त्यो गर्नु र तपाईँले भित्री मन राखेर आफ्नो लाई पीडा भए पनि गरेर खुवाउनुमा धेरै फरक छ कि। पछि त जसले हेरेछन् उनीहरूले त थाहा हुन्छ नि, तपाईँले राम्रो कसरी खुवाइरहेछ भन्ने त उनीहरूले मनमा आउँछन्, हामी के गर्न सक्छौँ भन्ने मनमा आउँछन्। त्यो सोच राखेर त्यो गऱ्यो भने राम्रो मान्छेले राम्रै मान्छेले साथ दिन्छ जस्तो लाग्छ मलाई।